कुशल, म काठमाडौँदेखि।
मेरो नाम आवास, म पनि काठमाडौँदेखि।
अनि आज काठमाडौँको जर्सी लगाएर आएको छ, काठमाडौँले जित्दाको खुसी कति हो?
एकदमै धेरै छ।
एकदम धेरै खुसी। काठमाडौँ पहिल्यैदेखि काठमाडौँ, अहिलेदेखि सब म्याचमा आइरहेको हामी त होइन। काठमाडौँले जित्दा त यस्तो मनैदेखि खुसी के, अझै 13-14 ओभरमै गेम सकाइदियो अनि कहाँ पोखरालाई त हेरे हेरे बनाइदियौँ नि त।
आज कप्तान करण केसीको गेमको पर्फर्मेन्सलाई कस्तो?
करण केसी चाहिँ
बलिङ चाहिँ दामी थियो, ब्याटिङमा हल्का चोक हान्नुभयो, ठिकै छ। भोलिको अब गेममा विराटनगरलाई फेरि चुतिन्छ।
यदि अब आजको जितले चाहिँ प्लेअफको सम्भावना अलिक बलियो बनेको छ होइन, अब भोलि चाहिँ सन्दीपको टिम विराटनगर विरुद्ध के गर्छ?
अब त्यो त अब हेरौँ बलिङ र ब्याटिङ कस्तो छ, नत्र हाम्रै हो ढुक्क।
काठमाडौँले जित्नै पर्छ, भोलि प्लेअफमा पुग्नु पऱ्यो नि त।
मेरो नाम नारायण सापकोटा।
हजुर, कुन ठाउँदेखि आउनु?
म चितवनबाट, भरतपुरबाट।
के चितवनकै टिमले बस सहित उपलब्ध गराएको छ, त्यस बसमै आउनु?
हजुर, बस चाहिँ उपलब्ध त गराएको छ, तर बिहान 6 बजी हिँड्ने रहेछ बस। हामी चाहिँ हिजो बेलुकै आएर दुइटै म्याच हेर्नको लागि चाँडै आएको।
अनि आज चितवनले जित्ने सम्भावना कति लाग्छ तपाईँ?
आज जित्नै पर्छ चितवनले, लाग्छ जित्छ पनि होला। प्रतिस्पर्धी चाहिँ बलियो टिम छ जनकपुर बोल्ट, र पनि चितवन राइनोजले विजय प्राप्त गर्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
आज चितवनको कप्तान कुशल मल्लबाट चाहिँ कस्तो प्रदर्शनको अपेक्षा गर्नुभएको छ?
लामै भइसक्यो चितवन राइनोजबाट खेलेका चाहिँ कप्तानले खेल्न राम्रोसँग खुलेर खेल्न सक्नु भएको छैन, तर आज चाहिँ हामी आशा गर्छौँ कि उहाँको धुवाधार ब्याटिङ हेर्न पाइन्छ।
मेरो नाम रोशन साहनी, म काभ्रेदेखि आएको अहिलेलाई चाहिँ।
म चाहिँ जीवन हुमागाई, म नि काभ्रेबाटै आएको।
यो गेमको लागि चाहिँ मेरो साथीहरू चाहिँ चितवनको समर्थन छन्, त्यही भएर उनीहरूको अपोजिट हुनको लागि चाहिँ म जनकपुर बोल्टलाई सपोर्ट गरिरहेको छु।
होइन, म चाहिँ खासमा चाहिँ म विराटनगरको हो, तर उसलाई त्यो विराटनगरभित्र जाओस्, मतलब टप फोरमा जाओस् भनेर चाहिँ म आज चाहिँ जनकपुरको सपोर्टमा छु।
अनि किन आफ्नो साथीहरू चाहिँ जनकपुर विराटनगर?
होइन, यस्तो के मजा भनेको लडाइँमा नै विश्वास गर्छु म चाहिँ होइन, त्यही भएर केटाहरूसँग लड्नको लागि नै आएको हो म, त्यही भएर म जनकपुरलाई नै समर्थन गरिरहेको हो।
यदि जनकपुर बाहेक अरू कुन चाहिँ टिमको समर्थन?
जनकपुर बाहेक म चाहिँ हामी जनकपुर नै हो के,
हामी अरू हुँदैन, हामी एकदम जानकी, हामी जानकीको चाहिँ एकदम ठुलो आस्था भक्त भएको हुनाले चाहिँ होइन, हामी चाहिँ जनकपुर।
अरू हुँदैन, हामी जनकपुर नै हो के भक्त भइसकेपछि
तर अब तपाईँहरू त काभ्रेको भन्नुभयो होइन, काभ्रे भनेको त बागमती प्रदेशभित्र पर्छ, बागमतीको दुईवटा टिम छ नि त, दुईवटा टिम।
हामी खेललाई मन पराउने हो। हेर्नुहोस् होइन, ठाउँ त चेन्ज भइरहेको छ नि त। भोलि गएर म जनकपुरमा बस्छु, भोलि गएर म पोखरामा बस्छु, हामी त पहिला नेपाली हो नि त, हो त्यो हो के कुरो।
हामी पहिला त नेपाली हो नि त, नेपाली हो नि त हामी त है फर्स्टमा। त्यही भएर आफ्नो चाहिँ के हुन्छ भन्दाखेरि अब काठमाडौँमा बसेर चाहिँ काठमाडौँलाई सपोर्ट गर्नुपर्छ भन्ने त्यस्तो हाम्रो धारणा हुँदैन।
त्यस्तो
आफूलाई जुन मन लाग्छ हामीले सपोर्ट चाहिँ फेरि सबै क्रिकेट सपोर्ट गर्ने हो।
हामी क्रिकेटलाई सपोर्ट गर्ने हो, तर एउटा टिम रोज्नै पर्ने भएर चाहिँ हामी जनकपुरको समर्थनमा हो कि।
हस्, धन्यवाद, गुड लक।
मेरो नाम विवेक प्रसाद यादव, मेरो घर रौतहट वृन्दावन नगरपालिका।
मेरो नाम युवराज यादव, मेरो पनि घर रौतहट वृन्दावन नगरपालिका वडा नम्बर 3।
मेरो नाम ऋतिक यादव, मेरो घर रौतहट सन्तपुर।
अनि अहिले आज चाहिँ जनकपुर र चितवनको गेम हुँदैछ, जनकपुरले के गर्छ आज?
आज जित्छ, जित्छ नि त।
स्योर जित्छ, फिक्स जित्छ आज, स्योर जित्छ।
यति यति खतरा प्लेयर भएपछि जित्ने नै।
सपोर्टर धेरै छ जनकपुरको, होप छ जित्छ।
यदि आज जितेन भने के हुन्छ?
जित्छ,
जित्यो भने केही छैन, क्वालिफाई हो, तर जित्छ 100% आज लाग्छ कि जित्छ भनेर, किनभने त्यो अस्तिको हारले आज त्यो हुन्छ नि राम्रो कमब्याक गरेर आएकोलाई मलाई लागिरहेको के।
कसरी जित्दैन, जित्ने हो, कसरी जित्दैन, जित्ने हो।
आज अनिल शाहको प्रदर्शन कस्तो हुन्छ?
हाफ सेन्चुरी हान्छ होला।
धेरै राम्रो
50-50 हानेर के अरे लेखेर 50 हान्छ,
पक्का 50 हो?
हान्छ, हान्छ।